Welcome back to my vlog. म कुसुम तामाङ तितुङको तर्फबाट सबैजनालाई नमस्कार र गुड मर्निङ। आज फेरि म बिहानै उठेर भ्लग स्टार्ट गर्दैछु। यतिखेर कति बज्यो भने 6:30 हुन आँट्यो। 4 बजीदेखि उठेर सबै काम धुवाइ गरेर रेडी चाहिँ भइसकेको छैन, लुगा लगाइसकेको, नानी नुहाइदिँदैछ। अब पुरा भिडियो हेर्दै गर्नुहोला हामी कहाँ जान्छौँ भनेर।
रेडी।
बाबा र आन्टीले है फुलचुङलाई पनि फाइनली हामी रेडी भइसकेको।
रेडी लु कपडा लगाइदिनुहोस्।
अब सबैजना जाने, सबैजना भेला भइसकिसक्यो। अब जाने सबैजना। लु हिँड नान्छु गुरुङ। ए फाइनली हामी आइपुगिसकेको। मेरो छोरालाई पनि उत्रे दुईवटा गाडीमा आएको हामी। अब हामी चाहिँ पूजा गर्नु जाने। अनि त्यहीँ छ हौ, सबै तपाईँहरूको गाडीमै छ त दुईवटा।
डेक्चीमा पकाउने हो भा मासु चाहिँ
अँ हो, त्यहाँ छोप्ने पनि छ, पन्युहरू छ सबै।
कराईमा मासु होइन।
अँ पापडहरू, पापड मात्रै छ हौ।
त्यो के उयो
ल हामी आइपुगिसकेको है।
पहिला हामी सब हिँडिहाल्छ।
अनि के चाहिँ गर्नु त केटाकेटी चाहिँ?
यहीँबाट किन्ने हो र माथि पाउँछ भनेर
त्यसो त्यहाँनिर देउराली चढाउनु पर्छ नि त।
उता छ छोरो सुसाङ। सुसाङे के भयो? फुल्चु फुन्चु फुन्चुलाई निन्दा लाग्यो। हातले स्टार्ट छ
छ त टाँगिरह त। एउटा त चप्पल घुसार्दै रहेछ।
कोनी है, त्यो उयो बनाउँदै रहेछ।
अनि माथिबाट छ त टाँगेको।
के हुँदैन बाहिरको मन्दिरमा जुत्तै लाएर हिँड्ने।
यता नि देखा न, बोल्दै होइन लाठी जस्तै गरेको।
हामी जाँदैछौँ पाथिभरा मन्दिर। नानी बोक्नेलाई कति पीडा होला,
अन्त
हामीलाई चाहिँ यता भ्लग बाल्नेलाई चाहिँ र लुगादेखि लिएर चप्पलसम्म सबै दिदीको
सबै के अरे लगाइयो भने
छोरा त झन् बोक्नु सक्दैन, उसको फुपूहरूले बोकी हिँड्दैछ, आङ्गीहरूले। यहाँ बुढा चाहिँ फेरि फुलचुङ आपा चाहिँ धागो टाँगेर हिँडिँदैछ। अनि यता पछाडि छ देवर, देवरले पनि आऊ आऊ आऊ।
बाटोमा सोल्टी कसरी हिँड्नुहुन्छ भन्छ, नभेटेर है क्या सोल्टीले चाहिँ माथि माथि भेनाले चाहिँ
सोल्टी पनि के हो,
आज दुई प्याकेट सिन्दुर किन्नु पर्ने।
दुई प्याकेट सिन्दुर किन्नु छ अरे, एक प्याकेट त्यहाँ मातालाई चढाउने, एक प्याकेट
जोतमा नअड्काइकन हिँड्दै ल को झरे यस्तो
टुटी अड्का।
हिँड्नै कुड्की
खै सबसे टपमा भन्ने मान्छे त अनि लास्टमा त ओइली गयो त अनि मुनि मुनि।
टपमै छ त नि।
लाली गुराँस टिप्न मनाइ छ अरे, कहाँ छ लाली गुराँस?
ल खानु होइन नु,
ओ
यहाँ राखिदिनुहोस् यहाँ। जुत्ता
खै
लु जुवा गर्नु जुवा।
बल्ल बल्ल आइपुग्यो पाथिभरा मन्दिर।
अगाडि टपमा बसिसकेको
ल पाथिभरा माताले रक्षा गरेन् सबैको। मेरो भ्लग हेर्नेहरूलाई पनि सबैलाई राम्रो होस्, रक्षा गरोस्, सफलता मिलोस्, सबैजनाको राम्रो होस्।
पूजा सामान लानु।
सबैजना थाकेर बसिसक्यो।
हे शीतल छ नि।
पाथिभरा मन्दिर।
चाहिँ शिवजीको मन्दिर
मै पूजा गर्छ खानुहुन्छ है।
दर्शन गर्न जाँदैछौँ। मेरो
के भयो?
फुलचुङ आपा वे हराइ फुलचुङ आपा
भाइ आफ्नै त भाइ त नि।
फुलचुङ आपा
आमै टिका नदिउँ है, यो टिका नलगाउँ है।
तामाङ बमजन
कुन तामाङ हो? ल अब यसरी
लाग्यो। ठुलो पाथिभरा यहाँ छ।
ठुलो बाटीबाट जानु।
रङ घुम्नुपर्ने भयो। यता रहेछ। यहाँ चाहिँ यता त येल्लोको काम रहेछ। उहाँले टिकाको यताबाट यता हो, यताबाट यता हो, ए यता रहेछ नि त बाटो। पूजा गर्दै गर्दै हात्ती बाटोबाटै कसै चाहिँ भिडियो बनाउँदा सुरु गर्दैछ। आयो उसको भ्लगले गर्दा होइन मेरो भिडियो बनाउनु पाएको छैन। ओ लाली गुराँस, ओ यहाँ पनि हुँदो रहेछ।
तिमीले सदाभरि रक्षा गरेर जहिले पनि चिताएको सोचेको पुरा हुने है।
अलिक माथि
राम्रो जाओ मसँग भएर छ नि मानिसहरू यसो सहयोग पनि छ है, तर आफ्नो विचारमा नानी चाहिँ धेरै पढ्नुपर्छ, ज्ञानी भएर मिठो बोली बोल्नु पर्यो, हामीलाई जानुपर्छ है।
यो
ल।
हस् गाह्रो छ कि चाहिँ लोटा ला लोटै बिर्सेछु, लोटा लिनु खोज्दैछ, बिर्सेछौँ। अब हामी ओ झन्डै लड्यो हौ।
पाथिभरामा यो शिवजीको होइन, शिवजीकोमा अब यो पाथिभरा यता देखाउन जुम गरेर देखाइदिएँ।
पाथिभरा जाने अब जाने। यो चाहिँ पाथिभरा नाट्या हो। अब यहाँ शिवजीको पूजा गरिसकेर नि सकेर
भयो।
बेलाको नि आयो यतिको गर्दा। क्यामराम्यान बनाउने
उयो आएन बाख्रा खिचाएको।
थमेल अब।
तल त्यो ठुलो मामाको पनि छ त नि
ढोका चाहिँ
कहाँ गऱ्यो तिमी त निस्किन आँटिसक्यो त। पैसा
पैसा चढाउँदै
पिन्टीले फुटाउँछ, आमा छोरा फुटाऊ।
यसले सक्दैन हौ, सक्नु पनि पर्यो होला नि।
पानी त्यो या मूर्तिमा छैन, सबै
एउटा यहाँ छ,
ठुल्ठुलो कताबाट हान्नु
हान न टक्क त्यसरी। पानी उतै चढाउ अरे। जय पाथिभरा माता।
फेरि
छेउमा हान न, छेउमा छेउमा। फुटायो कान्छीले फुटायो।
सबै पानी चढाउनु।
किन हिँड्न खुट्टा गर्छ भनेर।
नान्छुरी यहीँ बस ल।
नफाल या फाल्छ भयो। चढाएको तिमीले बाहिर त।
कुन्चु
हाँसेको हेर्नु हाँसेको हेर्नु यता।
सुस्याङ यता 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 यता। हाँसिदियो खै।
फाइनली पूजा गरिसक्यो र हल्का फोटो पनि अलिअलि खिच्यो। अब पूजा गरिसकेको जान आँटेको, सबैजना हिँडिसक्यो, हामी चाहिँ अन्तिममा भयौँ। पूजाहरू गरिसकेर अनि फोटोसोटो एक दुई पोज खिच्ने भएर ढिलो भयो सब।
यहाँ चाहिँ सेकुवा पोल्दैछ। जाऊ पक्ने।
धेरै आगो भएन नि दाजु? आगो बढी भयो।
अलिक डढ।
त्यस्तो हुन्छ।
कुन्चु भान्जीले खेलाउँदैछ छोरा चाहिँ। यो चाहिँ मेरो कान्छी बहिनी हो, सासूहरू, देउरानी बहिनी, नन्दा बहिनी सबै छन्। पाकेर पनि खान सुरु भइसकिसक्यो। अब थाल प्लेट खाली भएको छैन नि त। ल ल ल ल
शनिबार बिहानै हिँडे फिल्म हेर्नलाई, शनिबार बिहानै हिँडे फिल्म हेर्नलाई, तिमी आउने बाटो हेरी म त कुरी बसे है, तिमी आउने बाटो हेरी।
खाइपिई गरेर अब चाहिँ हिँड्यो घरतिर। 3:30 भयो। खाइसकेर घरतिर हिँडेको अब सबैजना लाग्यो। भएन।
हिजो क्या यताबाट जाने यता चेपेर क्या।
ए यस्तो छ बिजोग, अब के गर्नु त। यता अगाडि हिँड्दैछन्, यता हामी हिँड्दैछौँ झोला झुन्टा बोकेर। अब फाइनली गाइज घर आइपुगिसकेको। आज चाहिँ हामी पाथिभरा मन्दिर गएको थियौँ, गएर आइसकेको। अनि यहाँनिर म चाहिँ छतमा आएको हावा खानु। गर्मी छ नि त यहाँ धरानमा त गर्मी हो कि अरू ठाउँ पनि सबैतिर गर्मी नै होला। भेटारमा चाहिँ त्यस्तो यहाँको जस्तो साह्रो गर्मी चाहिँ थिएन, यहाँभन्दा चाहिँ अलिक शीतल रहेछ। घाम चाहिँ घामै लागिरहेको थियो र पनि अलिक शीतल चाहिँ रहेछ भेटारमा। अनि हामी पाथिभराको दर्शन गरेर आइसकेको। अब फेरि नेक्स्ट भिडियोमा भेटौँला। मेरो भिडियो पुरा हेरेर मन पराइदिनु होला। मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। Bye bye.